यहोशूको पुस्तक अध्याय 17। मनश्शेको आधा कुलको अधिकारको भाग। पद 1। अनि मनश्शे कुलको भाग निस्क्यो, किनकि उनी योसेफका जेठा छोरा थिए। मनश्शेका जेठा छोरा गिलादका बाबु माकीरका निम्ति, किनकि तिनी योद्धा थिए, यसैले तिनले गिलाद र बासान पाए। 2। अनि मनश्शेका बाँकी सन्तानका निम्ति पनि तिनीहरूका परिवारहरू अनुसार एउटा भाग थियो। अबीएजेरका सन्तानका निम्ति, हेलेकका सन्तानका निम्ति, अस्रिएलका सन्तानका निम्ति, सेकेमका सन्तानका निम्ति, हेपेरका सन्तानका निम्ति र समिदाका सन्तानका निम्ति तिनीहरूका परिवारहरू अनुसार योसेफका छोरा मनश्शेका पुरुष सन्तान यिनीहरू नै हुन्। 3। तर मनश्शेका छोरा माकीरका छोरा गिलादका छोरा हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, तर छोरीहरू मात्र थिए। अनि तिनका छोरीहरूका नाम यिनै हुन्: महला, नोआ, होग्ला, मिल्का र तिर्सा। 4। अनि तिनीहरू पुजाहारी एलाजार, नुनका छोरा यहोशू र शासकहरूको सामु यसो भन्दै आए, हामीलाई हाम्रा दाजुभाइहरूको बीचमै अधिकारको भाग दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा गरिदिनु भएको थियो। यसै कारण परमप्रभुको आज्ञा अनुसार अनि तिनीहरूलाई तिनीहरूका बुबाका दाजुभाइहरूको बीचमा अधिकारको भाग दिए। 5। अनि मनश्शेलाई यर्दन पारी गिलाद देश र बासान बाहेक 10 भाग पर्यो। 6। किनकि मनश्शेका छोराहरूले उनका छोराहरूको बीचमा अधिकारको भाग पाएका थिए अनि मनश्शेका बाँकी छोराहरूले गिलाद देश पाए। 7। तब मनश्शेको सिमाना चाहिँ आशेरदेखि सेकेमको सामु अवस्थित मिकमातसम्म थियो अनि सिमाना दाहिनेतिर हुँदै एनतप्पुहका बासिन्दाहरूसम्म गयो। 8। अब मनश्शेले तप्पुहको मुलुक पाए, तर मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ एफ्राइमका सन्तानको थियो। 9। अनि सिमाना काना नदीतिर त्यस नदीको दक्षिणपट्टि झर्यो। एफ्राइमका यी सहरहरू मनश्शेका सहरहरूको बीचमा थिए अनि मनश्शेको सिमाना चाहिँ नदीको उत्तरपट्टि थियो र त्यसको टुङ्गो समुद्रमा थियो। 10। दक्षिणतिर त्यो एफ्राइमको थियो, तर उत्तर चाहिँ मनश्शेको थियो अनि तिनको सिमाना समुद्र थियो। अनि ती सिमानाहरू उत्तरमा आशेरसम्म र पूर्वमा इस्साकारसँग जोडिए। 11। अनि इस्साकार र आशेरका बेतसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू, डोरका बासिन्दाहरू र त्यसका बस्तीहरू र एनडोराका बासिन्दाहरू र त्यसका बस्तीहरू, तानकका बासिन्दाहरू र त्यसका बस्तीहरू अनि मगिद्दोका बासिन्दाहरू र त्यसका बस्तीहरू, अर्थात् 3 मुलुकहरू मनश्शेका थिए। 12। तर मनश्शेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई निकाल्न सकेनन्, तर ती कनानीहरू त्यस देशमा बसी नै रहे। 13। तरै पनि यस्तो भयो, जब इस्राएलीहरू सामर्थी भए तब उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर पूर्ण रूपले तिनीहरूलाई निकालेनन्। 14। तब योसेफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले मलाई यहाँसम्म आशिष दिनुभएको हुनाले म एउटा ठूलो संख्या भएको जाति हुँ, तैपनि किन तपाईले मलाई अधिकारको भागको रूपमा एउटै भाग र एउटै हिस्सा मात्र दिनुभयो? 15। तब यहोशूले तिनीहरूलाई जवाफ दिए, तिमी एउटा ठूलो संख्या भएको जाति हौ र एफ्राइम पहाड तिम्रा निम्ति साँघुरो हुन्छ भने माथि जंगलमा जाऊ अनि परिजीहरू र दैत्यहरूको देशमा आफ्ना निम्ति त्यहाँ फाटफुट गर। 16। अनि योसेफका सन्तानले भने, त्यो पहाडी देश हाम्रा निम्ति पर्याप्त छैन अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरू र इजरायलको बेसीमा बस्नेहरू दुवैसँग अर्थात् बेसीको इलाकामा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। 17। तब यहोशूले योसेफका घरानालाई अर्थात् एफ्राइम र मनश्शेलाई यसो भने, तिमी एउटा ठूलो संख्या भएको जाति हौ र तिम्रो सामर्थ्य धेरै पनि छ, तिम्रो एउटै मात्र भाग हुने छैन। 18। तर पहाड पनि तिम्रै हुनेछ, किनकि त्यो ता जंगल हो अनि तिमीले त्यसलाई फाटफुट गर्नु र त्यसका छेउछाउहरू पनि तिम्रै हुन्, किनभने तिनीहरूसँग फलामका रथहरू भए पनि र तिनीहरू बलिया भए पनि तिमीले ती कनानीहरूलाई निकाल्नेछौ।